पहिलो रेकर्ड भर्याङको 50 खुड्किला हिँड्ने, माथिबाट हिँड्ने विधा स्विजरल्यान्डको थियो। त्यस्तै भर्याङको 75 खुड्किला अमेरिकन रेकर्ड थियो, अमेरिकाको केभिन डेलकोले राखेको थियो। त्यस्तै ज्वाङसङको चाइनाले रेकर्ड राखेको थियो। त्यस्ता शक्तिशाली देशहरूको रेकर्डहरू थियो। सफल हुनुमा एउटा लगनशीलता, अथक प्रयास र एउटा निरन्तर अभ्यास हो। मनदेखिको भित्रदेखिको इच्छा, त्यो जुन कुराहरू लागि पऱ्यो भने असफलता भन्ने कुरो हुँदैन। साहसीपूर्ण कामहरू सानैदेखि फेरि साहसीपूर्ण कामहरू गर्न फेरि एकदमै उत्सुकता थियो।
नेपाली सेनामा कार्यरत हरिचन्द्र गिरी जो 5वटा विधामा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल हुनुभएको छ। हो, आज हामी यसै विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर नमस्कार,
नमस्कार सर,
के छ, सन्चै हुनुहुन्छ?
सब ठिक छ,
भनेपछि खुसी,
एकदमै खुसी छु।
भनेपछि रमाइलो खुसी। तपाईँ अब किनभने खेलकुद मन पराउनुहुन्छ,
हजुर,
भनेपछि के छ, खेल खेल्नुहुन्छ?
एकदमै खेलप्रति सानैदेखिको त्यो चासो र त्यो मानसिकता वृद्धि हुँदै गएपछि अहिलेसम्म पनि त्यही क्षेत्रमा लागिरहेको छु।
भनेपछि हुने बिरुवाको चिल्लो पात भने जस्तै अब सानै उमेरबाट तपाईँ खेलकुद क्षेत्रमा लाग्नुभयो, धेरै थोरै सफलता मिलेको छ।
हजुर,
यो सफल हुनुमा चाहिँ के छ?
सफल हुनुमा एउटा लगनशीलता, अथक प्रयास र एउटा निरन्तर अभ्यास हो। मनदेखिको भित्रदेखिको इच्छा, त्यो जुन कुराहरू लागि पऱ्यो भने असफलता भन्ने कुरो हुँदैन। त्यही नै हो सफलता भन्ने कुरा।
के छ, सानोमा के के खेल खेल्नुहुन्थ्यो तपाईँ?
सानैको बाल्यकाल उमेरको कुरा गर्दाखेरि अलिकति छुचो चञ्चलै टाइपको थियो। स्कुलदेखि नै अब स्कुलमा पनि अलिकति त्यस्तै किसिमको व्यवहार, उपद्रव, अब स्वभाव देखाउने, कहिले अब भर्याङहरूमा हिँड्ने, दौड्ने, उफ्रिने, रुखहरूमा चढ्ने, माथिबाट हाम फाल्ने जस्तो किसिमको त्यो स्वभाव थियो। त्यही किसिमको स्वभाव पनि पछिसम्म पनि त्यही नै रहिरह्यो। त्यो किसिमको एउटा अप्ठ्यारो, जुन किसिमको मान्छेले गाह्रो मान्छ देख्दाखेरि यो किन गरिरहेको थियो भन्ने किसिमको सोच्छ, त्यो कुरा चाहिँ पछिसम्म पनि हटेन। झन् पछि त्यो कुरा एकदमै गरेर त्यो साहसीपूर्ण कामहरू सानैदेखि फेरि साहसीपूर्ण कामहरू गर्न फेरि एकदमै उत्सुकता थियो र त्यसै लागि परिरह्यो।
तपाईँको जन्मघर दाङ, दाङमै हुर्किनु भयो, खेल्नुभयो,
हजुर हजुर
शिक्षा दीक्षा लिनुभयो, त्यसपछि अहिले तपाईँ नेपाली सेनामा कार्यरत हुनुहुन्छ, होइन?
हजुर हजुर
बाल्यकाल त अब यसरी नै जुन खेल्ने, अब घुम्न जाने, यसरी नै बित्यो, होइन?
हजुर हजुर।
अवश्य पनि। अनि के छ अब घर परिवारबाट चाहिँ के छ तपाईँलाई साथ सपोर्ट?
घर परिवारमा साथ सपोर्ट छ। जुन किसिमको कार्यले गर्दा अलिकति घरमा अलिकति डरको त्रास पनि छ नै। एउटा अलिकति जोखिमपूर्ण काम देखेर अलिकति डराउनुहुन्छ, त्यही पनि उहाँहरूलाई म सम्झाउने गर्छु, सम्झाउने प्रयास गरिरहेको हुन्छु। र अब काम पनि सफल भएको हुनाले अलिकति प्राउड फिल पनि गर्नुहुन्छ र अझै प्राउड फिल गराउने परिवारलाई, आफ्नो सङ्गठनलाई, नेपाललाई अझै प्राउड फिल गराउने अझै तत्परता छ।
अनि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ 5 चोटि तपाईँले कायम राख्नुभयो, के छ यो चाहिँ कतिको गाह्रो भयो? कसरी चाहिँ तपाईँले गिनिज बुकमा नाम लेखाउन चाहिँ सफल हुनुभयो?
गिनिज बुक अफ वर्ल्ड रेकर्डको यात्रामा चाहिँ अलिकति गाह्रो नै थियो। अब कामै गाह्रो, त्यसमाथि अब 3वटा देशका शक्तिशाली देशहरूको रेकर्ड थियो। अब पहिलो रेकर्ड भर्याङको 50 खुड्किला हिँड्ने, माथिबाट हिँड्ने विधा स्विजरल्यान्डको थियो। त्यस्तै भर्याङको 75 खुड्किला अमेरिकन रेकर्ड थियो, अमेरिकाको केभिन डेलकोले राखेको थियो। त्यस्तै ज्वाङसङको चाइनाले रेकर्ड राखेको थियो। त्यस्ता शक्तिशाली देशहरूको रेकर्डहरू थियो। त्यस लगत्तै दुईवटा रेकर्ड त स्किपिङ गर्ने र 10 मिटरको नयाँ रेकर्ड चाहिँ नयाँ बनाएको हो। एकदमै काम गर्ने क्रममा अलिकति जटिलता, अब बाधा अडचन, रोकावट अवश्य पनि आएको हो र आए पनि आफ्नो भएको एउटा गर्छु भन्ने भावना, डेडिकेसन, डिटर्मिनेसन, एकदम प्यासिनेट भएर लागिपरेपछि त्यो कामलाई त्यस्तो जटिलता समस्याहरू चाहिँ चुनौतीहरू हट्दै गए र हटाउनु पनि पर्छ। एउटा सोच राखेपछि गर्नुपर्छ भन्ने भावना चाहिँ कहिले पनि हार्नु हुँदैन, पछाडि फर्केर हेर्नु हुँदैन भन्ने कुरा पनि म अरूलाई सन्देश दिन चाहन्छु।
भनेपछि के छ, तपाईँ फिजिकल एक्सर्साइज चाहिँ अब भनौँ न अन्य भन्दा चाहिँ अलिक फरक हिसाबले धेरै गर्नुहुन्थ्यो?
हजुर, अलिकति छुट्टै किसिमको काम गर्न रुचाउने, अलिकति साहसीपूर्ण काम गर्न रुचाउने हो थियो सानैदेखि स्वभाव। खेलप्रतिको अलिकति बढी चासो छ भनौँ। खेल क्षेत्रबाट पनि समग्र देश, आफ्नो संस्था, आफ्नो गाउँठाउँ, समाजलाई पनि एउटा चिनाउन सकिन्छ, परिवर्तन ल्याउन सकिन्छ, छुट्टै किसिमको पहिचान दिन सकिन्छ भन्ने कुरामा विश्वस्त छु।
भनेपछि अब तपाईँ नेपाल आर्मीमा भर्ती भइसकेपछि चाहिँ के थियो त्यहाँको वातावरण, तपाईँलाई कस्तो थियो?
जब म नेपाली सेनामा प्रवेश गरेँ र आफू म पहिलेदेखिको गरेको क्रियाकलापहरू नेपाली सेनामा आएर आफूलाई माझ्न, तिखारिन एकदमै अवसर, अवसर मिल्यो, सुवर्ण अवसर। र आफ्नो भएको प्रतिभालाई अझै माझ्ने, तिखारिने भयो र रेकर्डहरू त्यसपछि त झन् पछि झन् बन्दै गए।
भनेपछि तपाईँ नेपाली सेनामा जानुभन्दा अगाडि चाहिँ तपाईँको खासै उपलब्धि थिएन,
थिएन।
त्योभन्दा अगाडि चाहिँ तपाईँको एउटा लगाव, एउटा लगनशीलता मात्र थियो।
हजुर,
तर अब नेपाली सेनामा गइसकेपछि के छ, तपाईँलाई सङ्गठनको साथ सपोर्टले गर्दा पनि तपाईँ यो स्थानमा आइपुगेको हो भन्ने लाग्छ?
एकदमै। कस्तो भनेपछि जब म विराटनगरबाट म बागलुङको पोस्टिङ भएको थियो, त्यसपछि चाहिँ मलाई चाहिँ त्यहाँबाट चाहिँ खेलप्रतिको चासो देखेर त्यहाँको गणपतिज्यू, हाम्रो महासेना, हालको महासेनानी अच्युतम भण्डारी साहबले त्यहाँबाट खेलकुद केन्द्रमा ल्याए पनि यसको वृद्धि विकासमा राम्रो अवसर मिल्छ, भोलिको दिनमा सङ्गठनलाई एउटा छुट्टै किसिमको परिचय दिन सक्छ कि भन्ने एउटा उदाहरण दिन सक्ला भन्ने एउटा उहाँलाई म प्रतिको एउटा विश्वासले गर्दाखेरि नेपाली सेनाको त्रिभुवन आर्मी क्लबमा आउने अवसर मिल्यो। त्यस मार्फत अझै तत्कालीन सेनापतिज्यूको सैनिक सहायक अहिले हालको उपरथी मेजर जनरल सन्तोष कुमार ढकालज्यू, उहाँको साथ सपोर्ट झन् एकदमै रह्यो र अझै त्यसलाई पनि त्यसले गर्दाखेरि झन् मोटिभेसन, एकदमै प्रेरणा मिल्यो र सुधार गर्न एकदमै अवसर मिल्यो। त्यहाँको खानपिन बस्न, आफूलाई ट्रेनिङ गर्न, डाइटको कुरा, रेस्टको कुराले एकदमै उपलब्ध भएर सफल भएँ।
भनेपछि के हुन्छ यो फिजिकल एक्सर्साइज चाहिँ भनेपछि अलिकति धेरै गर्नुपर्ने हुन्छ, खानपिन मिलाउनु पर्ने हुन्छ, के छ आफू फिट पनि हुनुपर्ने होला
एकदमै ट्रेनिङको क्रममा ट्रेनिङ कसरी गर्ने, कति गर्ने, डाइट कति के खाने अनि रेस्ट कति गर्ने कुरा एकदमै ध्यान दिनुपर्छ। यदि त्यो कुरालाई ध्यान दिन सकेन भने आफ्नो स्वास्थ्यमा नकारात्मक असरहरू देख्न सक्छ। त्यस कारणले डाइट अनि ट्रेनिङ र रेस्टलाई चाहिँ एकदमै ब्यालेन्स मिलाउन सक्नुपर्छ।
है। भनेपछि तपाईँले अब सुरुवाती दिनमा पहिलो वर्ल्ड रेकर्ड राख्दै गर्दा चाहिँ कतिको के हुन्थ्यो, त्यो कसरी चाहिँ त्यो राख्न सफल हुनुभयो त्यो थोरै?
रेकर्डको यात्रामा चाहिँ जब मैले 2014को रेकर्ड देखेँ, केभिन डेलको नाममा रहेको स्विजरल्यान्डको रेकर्ड, भर्याङको 50 खुड्किला माथिबाट हातले टेकेर जुन साधारण रूपले मान्छे हिँडिरहेको हुन्छ त्यसको ठ्याक्कै अपोजिट हातले फास्ट हिँड्ने विधामा थियो। यसो हेरेँ र त्यो किसिमको सानैदेखिको पनि हल्का अब त्यो जिम्नास्टिककै उफ्रिने पछारिने किसिमको स्वभाव थियो नै र गर्छु भन्ने जब देखेँ त्यो देखेपछि गर्छु भन्ने भावना एकदम जागरुक भयो र त्यो कुरालाई मैले फलो गर्दै गएँ। फलो गर्दै गएपछि सुरुमा भर्याङको जुन गर्दाखेरि अभ्यासको दौरानमा मलाई 45 सेकेन्ड लाग्थ्यो जुन 50 फुट किलाहरू गर्ने।
क्रममा। र त्यसलाई अब रेकर्डलाई बिट गर्न त हामी 14 सेकेन्ड 14.58 सेकेन्डमा पुरानो रेकर्ड थियो, एकदम गाह्रो थियो। 45देखि त्यो 14 सेकेन्डमा आउँदा त एकदमै गाह्रो थियो, घटाउँदा पऱ्यो, ट्रेनिङ डाइट अब त्यो कसरी बिहान बेलुका भनेर कसरी हुन्छ, त्यही किसिमको खेल्ने अब वातावरण पनि हुनु पऱ्यो, समय पनि मिल्नु पऱ्यो। त्यो मिलाउँदा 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 अब रेकर्डको नजिक नजिक आयो। जति रेकर्डको नजिक आयो एकदमै गाह्रो हुन्थ्यो कि अब चाहिँ रेकर्ड गऱ्यो गऱ्यो गऱ्यो, रेकर्डको नजिक नजिक हुने, तर फेरि अझै बिट नहुने, रेकर्ड तोड्न एकदमै गाह्रो हुने। अनि त्यसपछि पनि अब कहिलेकाहीँ खिन्नता हुने कि गऱ्यो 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 रेकर्डै तोडिन्न, यत्रो मिहिनेत गऱ्यो। अनि त्यस्तै गर्दा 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 हुन्न क्या हो भन्ने जस्तो पनि लाग्थ्यो, बिचबिचमा हुँदैन भन्ने जस्तो, ए के गर्नु भन्ने जस्तो पनि लाग्थ्यो। तर पनि लागिरहेँ लागिरहेँ। अनि त्यसपछि त्यो रेकर्डलाई चाहिँ मैले 12.65 सेकेन्डमा 2021मा आएर चाहिँ त्यो रेकर्डलाई चाहिँ तोडेँ, भङ्ग।
2014बाट तपाईँले सुरुवात गरेको जुन रेकर्ड राख्छु भनेर लागि पर्नुभयो, 6-7 वर्षको पर्यन्त चाहिँ तपाईँले बल्ल सफल हुनुभयो।
हजुर, एकदमै। अब सानैको हिसाबले गर्ने भने 8 वर्षको उमेरदेखि त्यो किसिमको स्वभाव थियो। र रेकर्डकै दौरानको कुरा गर्ने भने चाहिँ 2014को रेकर्डलाई चाहिँ म ब्रेकै गर्न सक्छु भनेपछि चाहिँ मैले त्यो रेकर्डलाई अब नेपाली सेनाको त्रिभुवन आर्मी क्लबमा जसरी मलाई खेल्ने वातावरण मिल्यो त्यहाँ आएर, र पनि त्यो 14देखि 21 भनेपछि 7 वर्षको अन्तरालपछि त्यो रेकर्डलाई चाहिँ भङ्ग गर्न सकेको।
भने त्यो समयमा तपाईँले निकै कष्टपूर्ण जुन तपाईँको अब ट्रेनिङहरू थियो, धेरै त्यो दुःखका दिनहरू थिए, सङ्घर्षका दिनहरू थिए।
हजुर हजुर, सङ्घर्ष एकदमै थियो। अब त्यो तालिमको क्रममा अब एउटा देशको लागि के गर्छु भनेर लागिरहेको मान्छे हस्पिटलको भर्ना भएको छ। एक वर्षको पिरियड त एकदमै हस्पिटलकै दौरानमा बित्यो। 23 दिनको दिनमा त म हस्पिटलदेखि डिस्चार्ज भएको भनेपछि त्यो